नमस्कार, नेपाल भ्युजको एनपीएल विशेष extra cover powered by Global IME ब्याङ्कमा तपाईँलाई स्वागत छ। म एसएन श्रेष्ठ तपाईँलाई हार्दिक स्वागत गर्दछु। एक्स्ट्रा कभरमा एनपीएलको दोस्रो सिजनमा मैदान भित्रदेखि मैदान बाहिरसम्मका सम्पूर्ण गतिविधिको चर्चा, खेलको समीक्षा, खेलाडीको प्रदर्शन, समर्थकको जोस र एनपीएलका अनदेखा पललाई समेट्नेछौँ। विगत 6 दिनदेखि नेपाली क्रिकेट समर्थक एनपीएलको माहौलमा रमाइरहेका छन्। यसैबीच हामीले एक्स्ट्रा कभर मार्फत तपाईँलाई प्री म्याच र पोस्ट म्याच एनालाइसिस पनि लिएर आइरहेका छौँ। हेरिरहनु भएको छ त? यदि छैन भने हाम्रो फेसबुक तथा युट्युबमा ती एपिसोड उपलब्ध छन्, हेरेर हामीलाई फिडब्याक दिन नभुल्नुहोला। हाम्रो कमेन्ट सेक्सन तपाईँको फिडब्याकको प्रतीक्षामा छ। तर आज एनपीएलमा कुनै खेल छैनन्। खेल नभए पनि तपाईँको लागि एउटा सामग्री नल्याई भने बस्न सकिएन। त्यसैले विगत 6 दिनमा भएको एनपीएलको 8वटा खेलको आउट अफ सिलेबल क्षणहरू लिएर आइसकेको छु। कुरा गरौँ उद्घाटन खेलको। काठमाडौँको चम्किलो सुरुवात। एनपीएलको उद्घाटन खेल टिभी मैदानमा उज्यालो फैलाइरहेको फ्लड लाइट मुनि सुरु हुन्छ। उता जनकपुर बोल्ट्स गत सिजनको च्याम्पियन, यता काठमाडौँ गोर्खास नयाँ जोस नयाँ ऊर्जा। खेलको माहौल तातिँदै गर्दा जनकपुरका आसिफ शेख क्रिजमा उभिन्छन्। 41 बलको उनको स्ट्रोकहरू 6 चौका 1 छक्का, प्रति एक सटमा दर्शकहरूलाई चकित पार्दै अन्तत यो सिजनको पहिलो अर्धशतक आसिफको ब्याटबाट उदाउँछ। तर रात त्यसैमा रोकिँदैन। फ्लड लाइट मुनि काठमाडौँले 5 विकेटको जित निकाल्दै उद्घाटन खेलमै शक्तिशाली सन्देश दिन्छ, हामी तयार छौँ। चर्किएको भिडन्त सोहेल तनवीर भर्सेस प्रियाङ्क पाञ्चाल। एनपीएलको दोस्रो खेल कर्णाली याक्स भर्सेस चितवन राइनोस। तर मैदानमा दुई टिम भन्दा पनि उपस्थिति देखिन्थ्यो भारत र पाकिस्तानको दशकौं पुरानो क्रिकेट राइभलरी त्रिवीको पिचमा प्रकट हुँदै थियो। कर्णालीका लागि स्ट्राइकमा भारतका प्रियाङ्क पाञ्चाल, बल हातमा पाकिस्तानका सोहेल तनवीर। दर्शक शान्त, हावा स्थिर। पहिलो बल धप। प्रियाङ्कले पहिलो नै डेलिभरीलाई कभर ड्राइभ मार्फत गद्दिएको 4 रनमा बदलिदिन्छन्। त्रिवीमा भारतीय र पाकिस्तानी खेलाडीले जुधेको त्यो दृश्य दर्शकले सास अड्काएर हेरेको, क्यामेरा रोकिएर झस्किएको र खेलले वास्तविक रोमाञ्च बोकेको क्षण। चितवनले अन्तत खेल 4 विकेटले जित्यो, तर खेलको कथा सोहेल र प्रियाङ्क बीचको ती थ्रिलर सेकेन्डहरू दर्शकको मनमा अझै बजिरहेकै छन्। कीर्तिमानी रन चेज बीच कुशल भुर्तेलको कमेन्ट्री बक्समै हमला। एनपीएलको तेस्रो खेल विराटनगर किङ्सले पोखरा एभेन्जर्समाथि 220 रनको पहाड थुपारिदिन्छ। पुरै 20 ओभरमा 6 विकेट गुमाएर बनाएको यो स्कोर एनपीएल इतिहासकै सबैभन्दा ठूलो हो। 221 रनको कीर्तिमानी लक्ष्य पछ्याउँदै पोखरा मैदानमा उत्रिन्छ, तर 18.5 ओभरमा 157 रनमै अल आउट हुन्छ। यो खेललाई इतिहासमा उतार्ने एउटा दृश्य थियो पोखराका मार्के खेलाडी कुशल भुर्तेलको एउटा विस्फोटक प्रहार, बाउन्सर, पुल सट अनि सिधा कमेन्ट्री बक्समा धक्का। मर्चेन्टी ल्याङ्गे लामो रनअप, गर्जिने गति 140 किलोमिटर प्रति घण्टा। उता कुशल भुर्तेल तयार, ध्यान एकै बिन्दुमा केन्द्रित। डेलिभरी उड्दै आउँछ, उच्च बाउन्स। कुशलले चट्किनै नपरेकै जस्तो एकदमै साफ पुल सट र बल सिधै आकाश चिराउँदै क्यामेराको फ्रेम कम्पित पार्दै उड्दै उड्दै कमेन्ट्री बक्सको झ्यालमा धडाम, सिसा फुट्छ। कमेन्ट्री गरिरहेका एन्ड्रु लेनर्ड र एचसी एकरम्यान जहाँ बसेका थिए त्यहीँतर्फ बल छेडिएर पुग्छ। दर्शक स्तब्ध, क्यामेरा झट्किएका दृश्यहरू कैद गर्दै र लेनर्ड, जसलाई नेपाली फ्यानहरूले प्रेमले टक्लुदाई भन्छन्, अझै पनि कमेन्ट्रीमा केन्द्रित। उनी हाँस्दै कमेन्ट्री जारी राख्छन्, बीच बीचमा एकरम्यान ठिक छ कि भनेर सोध्दै। एकरम्यान पनि अचम्म, केही छिन शब्द नै हराए जस्तो। उता पिचमा बलमा सिसाको टुक्रा अड्किएकाले अम्पायर नयाँ बल माग्छन्। एनपीएलले सम्भवतः पहिलो पटक सिसा फुटेपछि नयाँ बल प्रयोग गरेको दृश्य।
इतिहासमा किन्दै जानेछन्। हेलमेट लगाएर कमेन्ट्री एनपिएलको चौथो खेलमै पैदा भएको नयाँ दृश्य। बुधबारको चौथो खेलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स आमने सामने भए, तर खेल सुरु हुनु अघि नै क्यामेराले एक अनौठो रोचक दृश्य टिप्छ। कमेन्ट्री बक्समा एन्ड्रु लेनर्ड र एचडी एक्करमैन क्रिकेट हेलमेट लगाएर बसेका। गत खेलमा फुटेको झ्याल, उडेको छक्का र कमेन्टेटरको टेबलसम्म आइपुगेको बल, यी सबै सम्झिँदै त्यो दृश्य एउटा सावधानी मात्र थिएन, मानौ अर्को सम्भावित भूकम्प अघि पहिले अपनाएको सुरक्षा सतर्कता थियो। क्यामेरा जब जब उनीहरूतर्फ फर्किन्थ्यो, दर्शक हाँस्ने, चकित पर्ने र रमाउन बाध्य हुन्थे। अब कुरा गरौँ पाँचौं खेलको, जसको केन्द्रमा रह्यो विवादित अम्पायरिङको झड्का। एनपिएलको पाँचौं खेल Chitwan Rhinos versus Lumbini Lions. मैदानमा सुन्दर मौसम, दर्शकको घुइँचो र खेल सुरु भएपछि चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमै पुरा गर्दै 6 विकेटको जित पाउँछ। मैदानमा सुन्दर मौसम, दर्शकको घुइँचो र खेल सुरु भएपछि चितवनले दिएको 143 रनको लक्ष्य लुम्बिनीले 18.3 ओभरमै पुरा गर्दै 6 विकेटको जित पाउँछ। तर स्कोर कार्डले जे देखायो तीभन्दा धेरै कुरा मैदानमा हलचल मचाउँदै थियो। विवादको जन्म, अम्पायरिङको निर्णय। अर्को झड्का, रिजन ढकालमाथि कारबाही र टिभी अम्पायरिङका दुई भारी गल्ती। शुक्रबार नेपाल क्रिकेट सङ्घ क्यानबाट एउटा ठूलो निर्णय बाहिरिन्छ। चितवन राइनोसका द्रुत गतिका बलर रिजन ढकाल लेभल 1 उल्लङ्घनमा दोषी ठहर, साथमा चेतावनी र एउटा डिमेरिट अङ्क। तर यसको कथा सुरु त बिहिबारकै मैदानमा भइसकेको थियो। लुम्बिनी लायन्स विरुद्धको खेलमा रिजन एकदमै आत्मविश्वासका साथ अपिलमा उत्रिएका थिए। कप्तान रोहित पौडेलमाथि एलबिडब्लुको दाबी। अम्पायरले अपिल अस्वीकार गरेपछि रिजन मैदानमै छटपटिँदै लडीबुडी गर्दै आफ्नो असन्तुष्टि खुलाएर व्यक्त गर्छन्। दर्शक, कमेन्टेटर र क्यामेराले त्यो क्षण जस्ताको त्यस्तै समाते र यिनै गतिविधिले त्यो निर्णय पहिले चेतावनी अनि डिमेरिट अङ्कमा परिणत गरायो। टिभी अम्पायर विनय कुमार झाका दुई ठुला गल्ती, खेलको मोड नै पल्टाउने निर्णयहरू। उही खेल, तर विवाद त्यतिमै रोकिन्न। अब नजर जान्छ टिभी अम्पायर विनय कुमार झातर्फ। पहिलो गल्ती स्पष्ट नोबल, तर दिइयो आउट। रिजन ढकाल बलिङ गर्दै थिए, लुम्बिनीका opener Sandeep Jora catch out. Chitwan खुसी, रिप्लेमा दृश्य प्रष्ट देखियो, रिजनको खुट्टा अम्पायर लाइन पार गरेको। खेलको केही तनाव बीच पनि कमेन्टेटर जेस क्रो, जसलाई अहिले सामाजिक सञ्जालमा गोरी दिदी भनेर पनि सम्बोधन गरिरहेका छन्, उनको दृश्य देखिन्छ। उनले लुम्बिनी लायन्ससँगै आएका पञ्चेबाजा टोलीतिर इसारा गर्दै हल्का हाँसो मिसाएर सोधेको प्रश्नले स्टेडियमभरि नयाँ तरङ्ग पैदा हुन्छ। पञ्चेबाजा टोली बीच भएको त्यो छोटो संवादले दर्शकलाई खेलभन्दा परको एक सांस्कृतिक धुनमा पुर्याइदियो। ठ्याक्कै यति मात्र होइन, सोही लुम्बिनी पञ्चे बाजाको त्यो रमाइलो क्लिप अहिले सामाजिक सञ्जालभरि भाइरल बनिरहेको छ। अब कुरा गरौँ एनपिएलको छैठौँ खेलको, जसमा सुदूरपश्चिमले टप अर्डर सुधार्दै लगातार दोस्रो जित हात पार्यो। स्टेडियममा दर्शकको उत्साहजनक उपस्थिति। छैठौँ खेलमा सुदूरपश्चिम रोयल्स भर्सेस पोखरा एभेन्जर्स। खेलमा सुदूरपश्चिमको टप अर्डर ब्याटिङ सुधारेको र लगातार दोस्रो जित निकाल्न सुदूरपश्चिम सफल भयो। पहिले ब्याटिङको जिम्मा लिएर सुदूरपश्चिम क्रिजमा उत्रियो। अघिल्लो खेलमा टप अर्डरले दम देखाउन नसके पनि दोस्रो खेलमा भने मैदानले अर्को कथा सुनायो। 20 ओभर पुरा गर्दै सुदूरपश्चिमले 7 विकेट गुमाएर 193 रन बनायो। जस ब्राउनको उत्कृष्ट प्रदर्शन, 35 बलमा 6 चौका 5 छक्का, 67 रनको विस्फोटक पारी। विनोद भण्डारीले 43 रन थप्दै टिमलाई स्थिर बनाए। क्रिस लिनले 31 रन बनाउँदै अन्तिम अर्धशतकको समर्थन गरे। तर रोमाञ्चकता यहीँ रोकिएन। पोखरा 194 रनको लक्ष्य पछ्याउन उत्रियो। कप्तान कुशल भुर्तेल क्रिजमा आगो झैँ 32 बलमा 4 चौका 4 छक्का अर्धशतक। जिमी निशम 25 बलमा 2 चौका र 5 छक्का र ड्यानियल डाउथवेट 16 बलमा 1 चौका 5 छक्का। तर खेलको गति, रेस र रन रेट सबै सुदूरपश्चिमको बलरले नियन्त्रणमा राख्यो।
20 ओभरमा पोखरा 8 विकेटमा 175 रनमै अल आउट। जित सुदूरपश्चिमको, पोखराको प्रयास अपर्याप्त। सुदूरपश्चिमको सुधारिएको टप अर्डर, मजबुत बलिङ र रणनीतिक खेल। सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो जितको झन्डा फेरि उचाल्यो। स्टेडियममा हलचल, क्यामेरा झरझर, दर्शकको आवाज। यो खेल केवल स्कोरमा होइन, दृश्य र रोमाञ्चले पनि जितको अनुभव बनायो। अब कुरा गरौँ सातौं खेलको, जसमा कर्णाली याक्सले शानदार जित हासिल गर्यो। स्टेडियममा हलचल, दर्शकको जोस र मैदानमा घामको झिल्को। सातौं खेलमा कर्णाली भर्सेस लुम्बिनी लायन्स। कर्णालीले बलिङ र ब्याटिङ दुवैमा प्रभुत्व कायम गर्दै लुम्बिनीमाथि 9 विकेटको शानदार जित निकाल्यो। लक्ष्य थियो 157 रन, तर कर्णालीले त्यो केवल 12.2 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। मार्क वाटको विस्फोटक शतकीय पारी। ओपनिङमा आएका मार्क वाट मैदानमा 114 रनको पावर देखाउँदै अभिजित रहे। केवल 44 बलमा 6 चौका 12 छक्का। सबैकै नजर उनको ब्याटमा टाँसियो। ओपनर प्रियाङ्क पञ्चाल 12 रनमा आउट भए, तर विलियम बसिस्टोले 20 बलमा 2 चौका र 1 छक्का प्रहार गर्दै वाटको साथ दिए। अब कुरा गरौँ आठौँ खेलको, जुन थियो विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खाज। मैदानमा अर्को रोमाञ्चक खेल विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खाज। पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाएर 134 रन बनायो। मोहम्मद आदिल आलमको धमाकेदार पारी, 25 बलमा 4 चौका 2 छक्का 48 रनमा अभिजित। तर विराटनगरका बलर विकेट लिन तयार। मर्च्यान्डी लाङ्गे 2, शुभम रञ्जने, सूर्य तामाङ, सन्दीप लामिछानेले 1-1 विकेट लिए। लक्ष्य थियो 135 रनको। विराटनगरले केवल 17.1 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। विराटनगरका मुख्य रन निर्माता बने 36 रन जोड्ने जर्ज मन्जे र 25 रनसहित मार्टिन गप्टेल। कप्तान सन्दीप लामिछाने 9 रनमा अभिजित र उनको विजयी चौका। मैदानमा हलचल, दर्शकको उत्साह, सबैको केन्द्रबिन्दु शुभम रञ्जने पनि 6 रनमा अभिजित रहे। काठमाडौँका बलर साहब आलमले 2 तथा करण केसी, जेरार्ड इरास्मस र सन्तोष यादवले 1-1 विकेट लिए, तर लगातार दोस्रो जित विराटनगरको हातमा पर्यो। हवस् त, आजलाई एनपिएल सिजन 2 विशेष extra cover powered by Global IME Bank यति नै। एनपिएल सिजन 2 का दैनिक गतिविधि, रोचक घटना र अन्य जानकारीका साथ हामी अर्को एपिसोडमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि नेपाल भ्युजका डिजिटल प्लेटफर्ममा र nepalviews.com प्रकाशित सामग्री हेर्दै र पढ्दै गर्नुहोला। धन्यवाद।